एकदम एकदम, मलाई पनि भाइसँग भेटेर एकदम खुसी लाग्यो है। अनि तपाईँको दर्शकहरूले चाहिँ सबैले हेरिराख्नु भयो, जति पनि दर्शकहरूले हेरिराख्नु भएको छ भाइको च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब सबै गरिदिनु होला है।
हजुर, सबिन छेत्री भ्लग्सलाई होइन।
सबिन छेत्री भ्लग्स है।
सकी गोनीमा चाहिँ उहाँ के रोलमा हुनुहुन्थ्यो अरे?
थुप्रै छ, पाँडेको भान्जा भएर गरेको छु, डक्टरहरूको क्यारेक्टर थुप्रो, पुलिस सुलिस दुनियाँदारी गरेको छ।
दुनियाँ गर्नुहुन्छ, तर मेन भनेको चाहिँ त्यो पाँडेको त्यो भान्जा नाम के अरे?
रणपाल भान्जा।
रणपाल भान्जा। त्यो काठमाडौँमा त्यो सिन्धुपाल्चोक कस्तो लागिरहेको छ त तपाईँलाई?
एकदम रमाइलो है।
हजुर,
यहाँनिरको खोला नाला, यो डाँडा पाखा सब एकदम रमाइलो छ, एकदम बिन्दास है यो ठाउँ चाहिँ।
जे होस् तपाईँलाई मेरो गाउँमा आएर सुटिङ खेल्ने मौका पाउँदा खुसी लागिरहेको छ होइन त?
एकदम एकदम एकदम।
अनि मेकअप आर्टिस्ट पनि हुन्छ तपाईँ, अनि कलाकार पनि हुनुहुन्छ होइन?
काका नमस्कार। काका
ओहो नमस्कार बाबु, सन्चै पो छु त।
सन्चै हुनुहुन्छ? डोको बनाउँदै हुनुहुन्छ नि त।
अब यसो
हामी चाहिँ सानो रिपोर्टको लागि आएको थियो, तिमी रिपोर्ट बनाउन फोटो खिच्ने।
ए हुन्छ हुन्छ। अनि के छ, उ त ओछ्याइदेऊ न बाबु, यता बस्नु होइन, बस्नु न बस्नु, एकछिन बस्नु गफ
होइन, ठिक छ काका, हामी ठिक छ, बसिरहेको छौँ। होइन,
रिपोर्टै मात्रै गर्ने हो त, नबस्ने र?
अनि तपाईँलाई रक्सी लिएर आइदिनु पर्ने होला होइन काका?
छोडिसक्यो बाबु, छोडिसक्यो।
यहाँ यति धेरै सामान छ होइन, गाली पनि खाइरहेको छ लास्टै। अब यो सामानहरू बोक्नुपर्छ, धोबी गाली गरिरहेको छ दाइले। अब सामान बोकेर चाहिँ म फ्रेस हुन्छु होइन। हेलो एन्ड नमस्ते गाइस, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। अनि आज पनि आइसकेँ म नयाँ भ्लग लिएर। सो गाइस होइन, I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु। अनि त्यही हो, काम त खासै छैन, अब यो गाउँतिर डुल्ने। आज त अलि ढिला भयो, सुटिङतिर नै गइएन। अब म यसो जान्छु होइन, के के रहेछ सुटिङ भएर रहेछ भने एकछिन हेर्छु, नभए यसो गाउँमा डुल्छु फर्किन्छु होइन। सो त्यही हो, बवाल भइरहेछ बवाल। घर बनाएर सकेको छैन अझै, अब चाहिँ ठ्याक्कै 4-5 दिनमा सकिन्छ होला लगभग। त्यस पछाडि त फ्री हो, फ्री होइन, मस्त हो नि त। सो म अब गाउँतिर लाग्दैछु, रमाइलो भइरह, काम गरेर चाहिँ अलिकति थकित चाहिँ भइरह, तर काम पनि गर्नु पऱ्यो, थकित पनि हुनु पऱ्यो। बिहानभरि गाली नै धोबी खायो बाउहरूको होइन, 12 बजीसम्म नउठेको धोबी गाली खाइरहेको के, झन्डै नकुटे। त्यही हो, अब गाउँमा अब उठ्नुपर्ने छिटो होइन, नउठेपछि यस्तै हो। म त जाँदा जाँदै अनि मेरो भाइलाई सोधेको क्या, यो त्यसै कराउँछ होइन। मैले चाहिँ सुटिङ हुँदैछ कि छैन भनेर सोधेको, हुँदैछ अरे, त्यहाँ पनि जानुपर्छ। सुटिङ चाहिँ भाइ कहाँ हुँदैछ अरे?
उता मिना दिदी घरमा।
यहाँ पर दिदी घरमा छन् रे, दिदीको रे। म बिस्कुट चाहिँ खाँदिनँ भनेको, बिस्कुट त नखाए हुँदैन होइन, झन्डै नखाने भने म त छोडिदिनँ नि त यस्तो पाएको चिजहरू त। सो यहाँ तल सुटिङ भइरहेको अरे होइन, म नि यसो सुटिङ हेर्न जाँदैछु। सो इन्जोय गर्नु। त्यहाँ चाहिँ बोल्न मिल्दैन होला सायद, बोल्न मिलेन भने म रेकर्ड मात्रै गर्छु होइन, त्यसमा चित्त बुझाउनु पर्छ, किनभने गाली गर्छ नि त सुटिङतिर त।
रेडी हो?
पहिला फोकस यिनीहरूलाई हुन्छ है, अनि फोकस उता सारेपछि उनीहरूले बल्ल डायलग।
त्यस्तो गर्दाखेरि सकिन्छ।
केटीलाई अलिक कालो देखियो, कसरी हान्यो?
कुन चाहिँ केटी कालो देखेको?
तपाईँ त्यो बुढी
यतिको ठिकै छ।
हल्का
मलाई
हुन्छ है बाबु।
हो जान्छ हो।
यो बुमकाले यसरी ठडाइराख्ने।
Artist mode, camera silent, camera
अहिलेसम्म चित्त बुझिने
मन सर अलि नजिक आउनु है। हो त्यतिखेर rolling.
camera
Take one.
Action.
त्यो दिपेन्द्रले आँखा घुमाएर क्यामेरातिर हेरिरहेको छ।
आँखा यता क्यामेरातिर किन हेर्ने?
तिमी लगभग
यस्तो यो छ नि उहाँहरूलाई हेरे यो हल्का रेडी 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 रेडी।
किन हेऱ्यो दिपेन्द्रले भन्ने कुरा मलाई थाहा थियो।
नबोलौँ है, नबोलौँ है, नबोलौँ है।
बोल बोल भनिदिएर पठाउँछ।
के हेरेको कि ल रेडी
रेडी रोलिङ है।
Take
action action.
सधैँभरि यसै गरी खुसी रहनु है।
Family one more.
सधैँभरि यसरी नै के अर्को भन्छु भने त्यो त
खुसी रहनु होला।
आमामामा कति तातो भएको अरे।
सधैँभरि सधैँभरि यसै गरी खुसी भएर बस्नुहोस् दाइ।
त्यो भन्दा नि हुन्छ।
ओके दाइ। यसरी आँगामा मारेर बस्नु पर्छ, म दिनभरि बस्ने।
ल ल ल ओके। ल ल ल।
Artist mode, camera, camera, action.
rolling दाइ। अब सधैँभरि यसै गरी खुसी भएर बस्नुहोस्।
विशेष सरले एकदम सही कुरा गर्नुभयो। श्रीमान श्रीमतीको यो मिलन देख्दाखेरि हामी मात्र होइन, सारा समाज नै खुसी हुन्छ।
करेक्ट।
त्यो जोस नहुने मान्छेले कस्तो खतरा बोले यार।
पुरा पुरा इम्प्रोभाइजेसन हानिदिरहेको भने त।
बढ्ता हो के अरे झन् आज केही खाएको छैन।
सो गाइज, मैले चाहिँ आज राकेश रणपाल सरसँग चाहिँ मैले भेट्ने मौका पाएको छु होइन।
हेलो सबैलाई नमस्कार है।
हजुर, अनि सिन्धुपाल्चोक कस्तो लागिरहेको छ त तपाईँलाई?
एकदम रमाइलो है, यहाँनिरको खोला नाला यो डाँडा पाखा सब एकदम रमाइलो छ, एकदम बिन्दास है यो ठाउँ चाहिँ।
हजुर, जे होस् तपाईँलाई मेरो गाउँमा आएर सुटिङ खेल्ने मौका पाउँदा खुसी लागिरहेको छ होइन त?
एकदम एकदम एकदम
अनि मेकअप आर्टिस्ट पनि हुन्छ तपाईँ, अनि कलाकार पनि हुनुहुन्छ होइन?
एकदम।
भनेपछि तपाईँले त धेरै दुःख मिहिनेत गर्नुहुन्छ है। उहाँ चाहिँ मेकअप आर्टिस्ट पनि हुनुहुन्छ मेन होइन, अनि कलाकार पनि हुनुहुन्छ। उहाँलाई चाहिँ मैले मेकअप आर्टिस्ट त अब देखिँदैन त खासै, मैले सकी गनीमा देखाएको थिएँ। सकी गनीमा चाहिँ उहाँ के रोलमा हुनुहुन्थ्यो अरे?
थुप्रै छ, पाँडेको भान्जा भएर गरेको छु, डक्टरहरूको क्यारेक्टर थुप्रो, पुलिस सुलिस दुनियाँदारी गरेको छ।
दुनियाँ गर्नुहुन्छ। तर मेन भनेको चाहिँ त्यो पाँडेको त्यो भान्जा, नाम के अरे, रणपाल भान्जा, त्यो काठमाडौँमा त्यो हुन्छ नि भैँसी लिएर जान्छ नि त एउटा भागमा, त्यो भागमा पनि उहाँ मैले देखाएको थिएँ।
रणपाल भान्जा।
अनि मैले सोधेको सरलाई। सो मलाई सरसँग भेटेर चाहिँ मलाई धेरै खुसी लाग्यो। अनि सरलाई
एकदम एकदम मलाई पनि भाइसँग भेटेर एकदम खुसी लाग्यो है। अनि तपाईँको दर्शकहरूले चाहिँ सबैले हेरिराख्नु भयो, जति पनि दर्शकहरूले हेरिराख्नु भएको छ भाइको च्यानललाई लाइक कमेन्ट सब्सक्राइब सबै गरिदिनु होला है।
हजुर, सलिन छेत्री भ्लग्सलाई होइन,
सबिन छेत्री भ्लग्स है। ल
त्यही हो। मलाई सरलाई भेटेर खुसी लाग्यो। सो सरको पनि टेक टाइम छ होइन, सो धेरै टाइम लिन मिल्दैन। खुसी लाग्यो होइन त सर?
ल एकदम बाई सबैलाई है।
हस्।
ओके।
Rolling,
Monta to take.
action.
ज्वरो आयो?
अघि सक्नु भएको थिएन?
कहाँ सक्नु, भर्खर त सुरु गरेको।
अब आऊ केटाकेटीहरू
उ त्यहाँ लाइटर छ त, लाइटर देऊ न। उ त्यहाँ छ।
आऊ आऊ आऊ।
काका नमस्कार काका,
ओहो नमस्कार बाबु, सन्चै पो छु त।
सन्चै हुनुहुन्छ? डोको बनाउँदै हुनुहुन्छ नि त। हामी चाहिँ सानो रिपोर्टको लागि आएको थियो, तिमी रिपोर्ट बनाऊ न अनि फोटो खिच्ने।
अब यसो ए हुन्छ हुन्छ। अनि के छ उ त ओछ्याइदेऊ न बाबु, यता बस्नु होइन, बस्नु न बस्नु, एकछिन बस्नु गफ
होइन ठिक छ काका, हामी ठिक छ बसिरहेको छौँ होइन।
सोध मुना
रिपोर्टै मात्रै गर्ने हो त, नबस्ने र?
अनि तपाईँलाई रक्सी लिएर आइदिनु पर्ने होला होइन काका?
छोडिसक्यो बाबु, छोडिसक्यो त। यी अब यतातिर लागिसक्यो त।
ए हो, राम्रो गर्नुभयो, राम्रो गर्नुभयो।
कतिवटा बेच्नु हो?
कतिवटा बनाउनु भयो सबै?
अस्ति 300वटा लगेर बेचे तल घाट बजारमा,
ए अँ अँ
अनि अहिले फेरि सुरु गर्नु पर्यो भनेको बाँसै बिग्रेको परेछ यसपालि।
अँ त्यही त काका, राम्रै छ तर।
अलिक राम्रो राम्रो चोया निस्केन यसपालि।
हजुर हजुर। ए फोटो यो रिपोर्टको लागि काका, अलिकति राम्रोसँग है पवन, हेर्नु त ठिक छैन, हेर्नु त पवन ठिक छ है, राम्रो।
ए यता आइज है, दुईजना
काकी खुसी हुनुहुन्छ नि अहिले? जो बुढा छैन नि अहिले त, ती बुढाले बेलुका बेलुका रक्सी
अँ, एकदम।
ए बाबु नसम्झाउनु न त्यसो,
खाँदै दिन्छन्।
होइन, छैन छैन।
ए हो काका,
लाग्छ लाग्छ। फोटो खिचिसक्नु भयो?
यस्तो मिठो यस्तो बवाल बेस्ट
हामी दुइटैको।
ओके,
कपाल अवार्ड पाउनुहुन्छ।
ए ल
सब ठिक छ नि काका है?
कट भएको छैन है, फेरि उठेर हिँड्नु।
अब चाहिँ उनीहरू यता आएको है, यता आएको एउटा त्यही बस न, त्यही बस, हामी यहीँ होल्ड हौ।
ए।
सो त्यहाँ चाहिँ सुटिङ भइरहेको होइन। सुटिङ गर्नलाई चाहिँ एकदम बहुत हार्ड रहेछ, बहुत हार्ड, बहुत हार्ड होइन। किनभने त्यो टेक लिनलाई गाह्रो रहेछ नि त। अब कहिले डाइलग बिर्सिने, अब त्यो ग्रुपमा त झन् कहिले यसले बिर्सिने, कहिले उसले बिर्सिने, त्यो फुल भिडियो बनाएर बसौँ भने त 10 मिनटको हुन्छ क्या। अनि त्यही हो, अब त्यो 10 मिनटको भएर फेरि एकैचोटि हुन्छ नि त। सो अब मलाई चाहिँ आज राकेश सर भेटेर पनि खुसी लाग्यो। उहाँ चाहिँ कलाकार भयो, कलाकार पनि हो, अनि त्यस पछाडि मेकअप आर्टिस्ट पनि हो होइन। सो मलाई घरबाट कल आयो कि यहाँ पसलको सामान ल्याइरहेको छ अरे घरमा, ओसार्न पर्छ अरे होइन। सो म चाहिँ सामान ओसार्न जाँदैछु गाइज, मस्त गइन्छ सामान ओसारेर फेरि फर्किन्छु। सो गाइज इन्जोय गर्नु होला। सो म चाहिँ घर आइसकेँ, अनि यहाँ यति धेरै सामान छ होइन, गाली पनि खाएर छ लास्टै।
अब यो सामानहरू बोक्नुपर्छ, धोबी गाली गरिरहेको छ दाइले। अब सामान बोकेर चाहिँ म फ्रेस हुन्छु होइन। सो त्यही हो गाइज, इन्जोय गर्नु होला, डह्रो दुःख पाइरहेको छ होइन। सामानहरू ल्याएर सक्यो होइन, अनि सामान ल्याएर सकेर चाहिँ म भर्खरै फ्रेस भएर नुहाएर आइसकेँ। अब चाहिँ फेरि एकछिन त्यहाँ फिल्म सुटिङ भएको ठाउँतिर जानु पऱ्यो होइन, के कस्तो रहेछ अवस्था। बेलुका पनि त बवाल सुटिङ हुन्छ नि त त्यहाँ। सो अब त्यहाँ गएर चाहिँ यसो सुटिङ के भइरहेको छ त्यो हेरेर चाहिँ आउनुपर्छ होइन। सो त्यो इन्जोय गर्दा गर्नु गाइज, रमाइलो भइरहेछ। सो गाइज होइन, यहाँ चाहिँ रातभरि सुटिङ हुने रहेछ के, रातभरि सुटिङ हुने रहेछ। यहाँ चाहिँ मस्त सुटिङ भइरहेको। यहाँ तल गएर त बोल्न मिल्दैन। यो सेतो यतापट्टि देखिने चाहिँ हिरो हिरोइन हो होइन, यता चाहिँ उत्योहरू छन्। मस्त भइरहेको सुटिङ, रातभरि पनि सुत्दैन यहाँहरू चाहिँ होइन। सो अब यहाँ तल गएर त बोल्न मिल्दैन नि त। अनि म चाहिँ यो तल्लो पाटामा गएर रेकर्ड गर्छु, मिस्टेक हुन्छ कि के हुन्छ होइन एकछिन। सो त्यति बेला बोल्न मिल्दैन गाइज, इन्जोय गर्नु होला है त।
Artist mode, camera
role दाइ।
action.
Diplomatic love गर्नु पर्यो कि।
करेक्ट. के छ?
मेट्रिक, खालि मेट्रिक भन्छ।
डेभलपमेटिक भन न,
मेट्रिक।
डेभलपमेटिक भन त,
इङ्ग्लिस पढाउने टिचर हाम्रै रामेछापतिरबाट को गएको
डेभलपमेटिक भन।
मभन्दा तगडा। फर्निचरको टिचर परेको।
ल एक सर्ट भन्न सक्छ भने जाउँ।
डेभलोमेटिक के?
ल जाउँ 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 जाउँ, बस्ने हो है भोइस। ल ready, artist mode, camera camera
role दाइ।
action.
Diplomatic love गर्नु पर्यो कि। नहाँस न। फर्स्ट सर, हजुरको प्रोफाइल थोरै हल्का हल्का यता यता बनाउनु त। हो, प्रेमिका हो, प्रोफाइल इधर है। तपाईँले धेरै उता फर्केर पनि नबोल्नु होला, एकचोटि बोल्नु त। रियल सर जान्छ। डेभलोमेटिक लभ गर्नु पर्यो। मेटिक हौ, डेभलोमेटिक लभ गर्नु पर्यो। ठिक छ यतिको सर, ठिक छ यतिको, ठिक छ, यतिको मुभमेन्ट हान्दा हुन्छ।
ठिक छ, ल okay okay, ready, camera
हुन्छ sir. rolling भाइ।
take 4, action.
Diplomatic love गर्नु पर्यो कि।
Correct.
यो शर्माले या मैले चाहिँ ताली बजाइदिएँ, हाम्रो पालमा बजायो भने।
दियो दियो, कतिवटा गयो कतिवटा छ।
सो म चाहिँ सुटिङ हेरेर आइसकेँ होइन, अनि सुटिङ चाहिँ आज चाहिँ राम्रै भयो जस्तो छ। अघि गएको थिएँ दिउँसो, अनि यहाँ पसलको सामान ओसार्नु परेर चाहिँ म फर्केको थिएँ, फेरि गएँ। जस ठिकै भयो। जस फिल्म बनाउन लास्टै गाह्रो रहेछ गाइज होइन। अब हामीले हेर्न त एकदम सजिलो लाग्थ्यो, धेरै गाह्रो रहेछ। सो केही छैन, अब उनीहरूको टाइमै छैन क्या, मैले बोल्नको लागि खोजेको कोहीसँग पनि टाइमै छैन दिउँसो पनि, यहाँ सबैजना बिजी बिजी। अनि त्यही राकेश दाईसँग चाहिँ म बोल्न पाएँ, खुसी लागेर चाहिँ एकदम होइन। राकेश दाई एकदम मेकअप आर्टिस्ट बेस्ट हो नि त। सो त्यही हो, अब आजको लागि भिडियो यति नै। भिडियो मन परेमा लाइक कमेन्ट गरिदिनु, यदि न्यू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको सेयर र सब्सक्राइबले गर्दा धेरै मोटिभेट हुन्छ। सो गाइज इन्जोय गर्नु होला, यस्तै मिठा मिठा नेक्स्ट लेभलका भ्लगहरू लिएर आइरहन्छु होइन। सो इन्जोय गर्दै गर्नु, जहाँ पनि हुनुहुन्छ सेफ भएर बस्नु होला। Have a nice day, bye bye guys, love you all.